धन्यवाद मित्रहरू, आज परमेश्वरको महिमा यसरी सँगै गर्न पायौँ। परमेश्वरले छुट्याइदिनु भयो यो दिन। Gospel of John chapter 15 and verse 13. यूहन्नाको सुसमाचार 15 अध्यायको 13 पदलाई निकालिदिनुहोस् र हामी सँगै परमेश्वरको वचन पढौँ अनि आशिष पाऊँ। परमेश्वरलाई आदर गरौँ। उहाँका छोराछोरी हो, उहाँ वचनमा यो ठाउँमा उपस्थित हुनुहुन्छ। आमेन। सुरु गरौँ। आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। आमेन। अङ्ग्रेजीमा greater love has no one than this, that someone who gives his life for his friend. अर्को भर्जनमा चाहिँ that someone lay down his life for his friend भनेर लेखेको छ। बस्नुहोस् मित्रहरू। परमेश्वरले हामीलाई दिनुभएको आशिषको हामी वर्णन गर्न सक्दैनौँ। मैले तपाईँलाई एउटा महत्त्वपूर्ण प्रश्न दिएर पठाएको थिएँ, येशू ख्रीष्ट प्रभु तपाईँ को हुनुहुन्छ भनेर तपाईँले यो हप्ता सोध्नुभयो भने उहाँले म तिम्रो लागि यो हुँ मेरो छोरा, म तिम्रो लागि यो हुँ मेरो छोरी भनेर भन्नुभयो। आमेन। दुःखमा पर्नुभयो, तपाईँलाई कुनै सन्चो भएको थिएन, दुःखीमार लागेको थियो, अनि प्रभु तपाईँ चङ्गाइदिने प्रभु हुनुहुन्छ भनेर भन्नुभयो। येशू ख्रीष्टले चङ्गाइदिनु भयो। आमेन, आमेन, हालेलुया। ध्यान दिएर सुनौ है। ल, आज म तपाईँहरूलाई एकचोटि उठाउँछु। ल मित्रहरू उठ्नुहोस् त। आज चाहिँ हामी हृदयदेखि नै हाम्रा नजिक भएकाहरूलाई हाम्रो प्रेम देखाउनेछौँ। ल, हामीले एकअर्कालाई कसरी प्रेम देखाउँछौँ? म तपाईँको असल मित्र हुन चाहन्छु, हुनेछु, हुन चाहन्छु। ल है, म पनि जानेछु। दिदीबहिनीहरू, यहाँ जेन्डरको कुरा होइन, दाजुभाइहरू, यहाँ जेन्डरको कुरा होइन है। असल मित्र भनेको के हो आज हामीले यहाँबाट सुन्नेछौँ परमेश्वरको वचनबाट। ल हामी जाउँ, एकअर्कालाई भेट्नुहोस्, हग गर्नुहोस्, होइन, हात मिलाउनुहोस्, के भन्नुहुन्छ? म तपाईँको असल मित्र हुन चाहन्छु है। ल ल। आमेन। ल, आजको वचन सिद्धि, अब घर जानुहोस्।
तपाईँहरूलाई घरतिरको सम्झना आउँछ, आफूले छोडेको ठाउँको सम्झना आउँछ, त्यसमध्येमा तपाईँका साथीहरूको सम्झना आउँछ होला, होइन त? अनि जब तपाईँले आफ्नो साथीहरूको बारेमा सोच्नुहुन्छ, तपाईँले झट्टै के कुरा गर्नुहुन्छ? Oh, she is my really really best friend भन्नुहुन्छ, he is my really good friend भन्नुहुन्छ, होइन? ओ त्यो साथी त्यो खाइन्जेलको मात्रै साथी हो भन्नुहुन्छ, अनि त्यो चाहिँ यस्तै त्यस्तै साथी हो भन्नुहुन्छ। तपाईँलाई जब सम्झना आउँछ, तपाईँले आफ्नो साथीको बारेमा भन्नुहुन्छ। मित्रहरू, आज म तपाईँलाई महत्त्वपूर्ण कुरा वचनबाट दिँदैछु। यो पहिलो मेरो लागि हो अनि तपाईँहरूको लागि पनि हो, किनकि परमेश्वरले तपाईँहरू मलाई दिनुभएको छ। आमेन। ध्यान दिएर सुन्नुहोस्। सम्बन्ध हुन्छ, सम्बन्धमा मित्रता नहुन सक्छ। सुन्दै हुनुहुन्छ? There could be relation, but maybe relationship is not there. So you're going to find out there we need a relationship. साथीहरू छन्, परिवार छन्, विभिन्न किसिमको हाम्रो सम्बन्ध छ। सम्बन्धमा मित्रता हुन पनि सक्छ, नहुन पनि सक्छ। ओके, प्रभुले आज यो देखाउनु भएको छ कि सम्बन्धमा मित्रता चाहिन्छ भनेर देखाउनु भएको छ। यस संसारबाट टाढा हुँदै गएको कुरा के होला? तपाईँ के अनुभव गर्नुहुन्छ? यस संसारबाट टाढा हुँदै गएको चाहिँ प्रेम हो, माया हो। हराएर गएको छ माया। मायाको गीत गाउँछन्, टेलिभिजनमा हेऱ्यो भने पनि राम्रो ड्रेस लगाएर शरीरका विभिन्न भागहरू देखाएर मायाकै गीत गाएका हुन्छन्, होइन त? प्रेम कस्तो कस्तो, कहिले छोडी गएको गीत गाउँछन्, कहिले तँलाई पाए त हुन्थ्यो भन्ने गीत गाउँछन्, होइन? कहिले के भनेर गीत गाउँछन्, विभिन्न किसिमका आफ्ना आफ्ना कुराहरू देखाउँछन्। कोहीले एकोहोरो प्रेमको कुरा देखाउँछन्, मैले तिमीलाई यस्तो प्रेम गर्ने, तिमीले मलाई वास्ता गरेन भन्ने गीत गाउँछन्। तर वास्तवमा प्रेमको अर्थ त्यो होइन नि, है। अर्कालाई नपाइन्जेल प्रायः जसो सुन्नुहोस् त, स्वार्थको कुरा मात्रै गरिरहेको छ। अहिले हामी वचनमा पालै पालो यी कुराहरू हेर्नेछौँ। संसारबाट के हराएको रहेछ, प्रत्येकलाई म यो वचन ध्यान दिएर सुन्न अनुरोध गर्दछु। तपाईँको जीवनबाट कुन कुरा मिसिङ भइरहेको छ, कुन कुरो हुनुपर्ने हो, कुन भएको छैन, आज वचनमा हामीले हेर्नेछौँ। आमेन। अमेरिकाको कुनै एउटा सहरमा एउटा लिकोर स्टोर, त्यहाँ ड्रिङ्क्सहरू पनि पाइन्छ, सामान्य खानेकुराहरू पनि पाइन्छ, यस्तो किसिमको एउटा स्टोर रहेछ। त्यो स्टोरमा भएको घटना मैले पढेँ। एउटा यस्तो मित्र रहेछ, एउटा यस्तो साथी रहेछ, उसले एकदमै आफ्नो साथीलाई प्रेम गर्दो रहेछ। अनि एक दिन चाहिँ उनीहरू लिकर स्टोरमा गएछन्। दिउँसोको समय, छुट्टीको समय, भर्खरैका जवान दुईजना भाइहरू लिकर स्टोरमा गएछन्। लिकर स्टोरमा गएपछि त्यहाँ के भएछ त, सामान किन्दै गर्दा एकजनाले गन लिएर आएछ। गन लिएर आएर डाइरेक्ट गएर त्यो काउन्टरमा बसेको जुन बहिनी काम गर्दै थिइन् उनको चाहिँ त्यो पहिलो दिन रहेछ काउन्टरमा, है। के कसरी गर्ने भने थाहा हुन्न नि काउन्टरमा पहिलो दिन भएकोलाई, होइन त। अनि चाहिँ त्यो आएछ र पैसा झिक नत्र भने सुटिङ गर्छु भनेर त्यो बहिनीलाई पैसा झिक्न लगाएको छ। उसले हतारिएर के झिक्छु भन्दा पैसा झिक्न पनि सकेन, है। त्यहाँ ढिलो हुँदै थियो, ढिलो हुँदै थियो। अनि त्यहाँबाट त्यो गन लिएको मान्छेले कोही छ कि भने यसो हेर्दाखेरि एकजना केटालाई पछि देखेछ, होइन। अब उसलाई त केटीलाई त उसले भनेको छ पैसा झिक भनेको छ, होइन। अनि बन्दुक चाहिँ के गरेछ त अर्को केटातिर सोझाएछ, किनभने केटीसँग त बल हुँदैन, केटाले त सायद केही गर्न सक्छ भनेर, है। यसरी बन्दुक तेर्साएछ। अनि बन्दुक तेर्साएको गर्दै त उतापट्टिबाट पछाडिबाट त्यसको एउटा साथीले देखिरहेको रहेछ। अनि त्यो साथी यस्तो दौडेर आएछ, मेरो साथीलाई बन्दुक ताक्ने को होस् त भनेर पछाडिबाट झम्टेछ। झम्टेपछि त्यो केटा चाहिँ जुन झम्टेको हो, बन्दुक ताकेर केटा पनि त्यहीँ उभिएको छ, काउन्टरको केटी काउन्टरमै छ। जुन झम्टिन आएको थियो त्यो केटालाई चाहिँ त्यसले के गर्छ, दुईचोटि छातीमा गोली हानिदिन्छ। अनि त्यो चाहिँ भुइँमा गुल्टिन्छ। अनि जुन पहिला बन्दुक ताकिराखेको भाइ थियो त्यसले बिचरा आफ्नो साथीलाई काखमै लिएछ। अनि उसलाई ठुलो गोली लागेको कारणले एम्बुलेन्स बोलाउँदा बोलाउँदै यो भाइको मृत्यु भएछ। अनि उसले आफ्नो एउटा साथी आफ्नो काखमा बितेको देख्दा उसलाई कति गाह्रो भयो। अनि यो साथी चाहिँ चर्चमा जाने साथी रहेछ। अनि उसले मैले येशू ख्रीष्टको प्रेम के हो भन्ने कुरो मैले बुझेको छु, आफ्ना मित्रहरूको लागि आफ्नो प्राण दिने भनेको के हो मलाई थाहा छ, भनेर उसले भन्यो। र साँच्चै यो व्यक्ति अहिले आएर प्रभुको सेवक भएको छ, जुन आफ्नो काखमा एउटा साथी बितेको थियो। हेर्नुहोस्, यो व्यक्तिलाई त्यो साथीले जीवन नदिएको भए बन्दुकको गोली कसले खाने थियो? त्यो केटालाई उसले मारिदिन्थ्यो, होइन? तर उसले आफ्नो साथीलाई जोगाउन के गर्यो त? आफैलाई दियो। यस्तो एउटा कथा, एउटा लेख मैले पढेँ। ध्यान दिएर सुनौ मित्रहरू, हाम्रो बिचमा धेरै किसिमका साथीहरू छन्। हामी घरतिरको सम्झना गर्दा हामीलाई त्यो साथी त मेरो लागि ज्यान दिने साथी हो भन्ने तपाईँलाई लाग्छ भने त्यो त खान पाए मात्रै पछि लाग्ने साथी हो भनेर तपाईँ भन्नुहुन्छ। कति चाहिँ साथी त हो तर के पनि सम्बन्ध छैन। तपाईँका कति साथीहरू, स्कुलका साथीहरू नाम चिन्नुहुन्छ, उनीहरूसँग हिँड्नु पनि भयो तर सम्बन्ध केही पनि छैन, यहाँ फिलिङ केही पनि छैन। यस्ता साथीहरू छन् छैन? अहिले संसारबाट टाढा हुँदै गएको के हो अरे? प्रेम, वास्ता टाढा हुँदै गएको छ। तपाईँको तातो माया पाउनको लागि मान्छेहरू पर्खिबसेका छन्। तपाईँ विश्वास गर्नुहुन्छ? तपाईँको एउटा शब्द साँच्चै तिनीहरूको हृदय छुने एउटा शब्द सुन्नको लागि मान्छेहरू पर्खिबसेका छन्। मैले माया बहिनीको बारेमा सोचेँ, माया बहिनी तपाईँ गएर नजिक गएर प्रार्थना गरिदिनुहोस्, परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ। जुन बिरामीहरू छन्, दुखीहरू छन्, परमेश्वरले त्यो चान्स दिनुभएको छ। आमेन। अनु भाइ, मैले सोच्दै थिएँ कतिजनालाई अनु भाइको खाँचो छ। हेर्नुहोस् त, हाम्रो खाँचो कति छ संसारमा। कति माया नपाएर एक्लो भएका छन्, कतिले खाना नपाएर साँच्चै भोको बसेका छन्। बुझ्नुभयो? कसको खाँचो छ? तपाईँको खाँचो छ। कति एक्लो भएका छन् साथै नपाएर, आफ्नो मनको पिर पोख्ने ठाउँ नपाएर कति एक्ला भएका छन्। सायद हामीलाई हरिभाइको तिनीहरूलाई खाँचो छ। हामीले पाठ सिकेका छौँ, यसैले हामी हेर्छौँ, जताततै हेर्छौँ, खाँचै खाँचोका व्यक्तिहरू, ठाउँहरू देख्छौँ। खाँचो देख्छौँ भने अर्को कुरा के हो? मेरो खाँचो त्यो ठाउँ भएको हो नि। आमेन। मित्रहरू, तपाईँ आफूलाई कति आशिष सोच्नुहुन्छ? तपाईँमा मैले देख्छु घटी कमजोरी केही छैन तपाईँहरूलाई, छ त? हामी यति प्रशस्ततामा छौँ, यति बेला हाम्रा आँखा खुलेनन् भने कहिले पनि आँखा खुल्ने छैन। असल मित्रको खाँचो छ। काम गर्ने ठाउँमा तपाईँ भएको कारणले त्यो ठाउँ चम्किएको छ। थाहा छ तपाईँलाई? तपाईँको वातावरण तपाईँ त्यो ठाउँ भएको कारणले चम्किएको छ। अनु भाइ गएर विभिन्न व्यक्तिहरूलाई हस्पिटलमा भेट्नुहुन्छ अनि विभिन्न किसिमका मेसिनहरू बनाइदिनुहुन्छ अनि त्यो ठाउँ चम्किएको छ एउटा भाइको कारणले गर्दा। तपाईँ गएर काम गर्नुहुन्छ, त्यो ठाउँबाट त्यो मान्छे त यस्तो असल मान्छे हो कि त्यो मान्छेको हामीलाई एकदमै खाँचो छ भनेर सबैले भनिरहन्छ। कस्ता व्यक्तिको खाँचो छ? माया गर्ने मान्छे, वास्ता गर्ने व्यक्ति। आमेन। तपाईँ त्यो व्यक्ति हुन चाहनुहुन्छ, तपाईँ त्यो व्यक्ति पनि हो। आमेन। हेर्नुहोस्, संसारले तपाईँप्रति आशा राखेको छ, किनकि संसारबाट प्रेम हराउँदै गएको छ। कसैले कसैलाई वास्ता नगर्ने सेल्फिस जमाना अहिलेको जमाना हो। मलाई कुन कुरा लाभ हुँदैन भने म त्यो गर्दिनँ भनेर मान्छेहरूले परिधि बनाइहाल्छन्। तर साँचो प्रेम भनेको के हो हामीलाई प्रभुले सिकाउनु भएको छ। आमेन, हालेलुया। We have some kind of friend, just a hi and bye. We have no connection each other. We say friend, but really there is no friendship. So today key point is a friendship. We need a friendship. Amen. हेर्नुहोस्, मैले बाइबलमा हेरेको अनि हाम्रो जीवनलाई हेर्दा तीन किसिमका साथीहरू पाएँ। एउटा चाहिँ मैले तपाईँहरूलाई भनिहालेँ, हाई भन्ने साथी, स्वार्थी साथी, मूर्ख साथी। कस्ता त? खाइन्जेलका लागि, आफ्नो स्वार्थका लागि आफूले भने जस्तो भएपछि वास्तै नगर्ने साथी। ती साथीहरूको नाम तपाईँलाई थाहा छ, मैले भनिरहनु पर्दैन, होइन? यस्ता साथीहरू तपाईँको लिस्टमा आउँछन् होला निकै धेरै। दोस्रो किसिमका साथीहरू चाहिँ धार्मिक साथीहरू। धार्मिक साथीहरू भनेर तपाईँले कस्तो बुझ्नुहुन्छ? कस्तो किसिमका साथीहरू धार्मिक साथीहरू हुन्? अयुबका साथीहरू कस्ता छन्? अयुबलाई विपद आइलाग्यो, उसलाई के भयो? एकै दिनमा उसका छोराहरू मरे, उसको सम्पत्ति सिद्धियो, ऊ चाहिँ एक्लो भयो, बुढी र ऊ मात्रै छोडिए। अनि अन्तिममा आएर बुढीले के भने, go and die, curse God and go and die भनेर आफ्नो लोग्नेलाई भने। कस्तो किसिमका साथीहरू थिए? धर्मी साथीहरू थिए। हामीलाई धर्मी साथीहरू चाहिन्छ, तर धर्मी साथीहरू बुझ्ने साथी। धर्मी साथीमा अर्को एउटा कुरा के छुटेको छ त? मित्रता छुटेको छ। ध्यान दिएर सुन्नुहोस् है, सम्बन्ध हुन्छ तर मित्रता नहुन सक्छ। Maybe there is a relation, maybe there is no relationship.
So, if there is no relationship, then that family, that friend will not be a really your good friend. मित्रहरू, दोस्रो किसिमका साथीहरूको बारेमा पनि म धेरै पछि लाग्दिनँ, किनकि म त्यहाँ समय आज बिताउन मैले भन्न खोजेको। तर म आज तपाईँलाई तेस्रो किसिमका साथीहरू जसले हृदयदेखि तपाईँलाई प्रेम गर्छ त्यस्ता साथीहरूको केही उदाहरण म ल्याउन चाहन्छु। Book of Ruth chapter 1 verse 11 through 18. ल, यो चाहिँ अङ्ग्रेजीमा पढिदिनुहोस्। हामी सम्बन्ध र मित्रताको बारेमा कुरा गर्दैछौँ। छोराछोरी श्रीमान लिएर विदेशमा गएकी एउटा आमा हुन्छन्। उनले आफ्नो लोग्ने गुमाउँछिन्, आफ्ना छोराहरू गुमाउँछिन्, अनि उनको साथमा बुहारीहरू मात्रै हुन्छन्। हो, ध्यान दिएर सुन्नुहोस्। सबैजना एकचोटि बुहारी भएको, सबैजना एकचोटि सासू पनि हुन्छ। हो, सासू बुहारीको सम्बन्ध है। यो भनेर सासू बुहारीलाई मात्र होइन, दाजुभाइहरू पनि हेरौँ है। यहाँ सम्बन्ध के छ? त्यो मित्र मित्र हो जसले दुःखको बेलामा पनि तपाईँलाई साथ दिन्छ। बुझ्नुभयो? जसले दुःखको बेलामा तपाईँलाई साथ दिन्छ त्यो चाहिँ साँचो मित्र हो। आमेन। हेर्नुहोस् यहाँ अवस्था के भयो। अब एक्लो भएपछि नाओमीले यो विचार गरिन्, अब म यी जवानी छन् यी मेरा बुहारीहरू, यिनीहरूलाई पनि म जान दिन्छु र म चाहिँ अब फर्केर जान्छु, म जहाँबाट आएको त्यहीँ भनेर उनले सोचिन् र बुहारीहरूलाई भनिन्, बुहारी हो तिमीहरू अब जाऊ, हेर त म अब विवाह गरेँ भने पनि, अब मेरा बच्चाहरू भयो भने पनि तिनीहरू हुर्केर बढिन्जेलसम्म त विवाह गर्ने उमेर तिमीहरूको बितिसकेका हुन्छ। अब तिमी मलाई नपर्ख, ममा कुनै आश छैन, तिमीहरू मसँग बस्ने कुनै आश छैन, जाऊ भनेर उनले बुहारीहरूलाई पठाइदिए। जेठी बुहारी के गरिन्? आमालाई हक गरिन्, माया गरिन्, अनि त्यहाँबाट उनी गइन्। त्यो देखेर उनले आफ्नो बुहारी रुथलाई भन्छन्, जाऊ तिमी पनि जाऊ भन्दा रुथले चाहिँ के भन्छन् त, हेर त तिम्री बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवताहरू कहाँ फर्केर गई, तिमी उसँग फर्केर जाऊ भनेर भन्दा रुथले जवाफ दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नलगाउनुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग अति पनि कडा व्यवहार गरून् भनेर भन्यो। सुन्नुभएको छ? कुनै पनि काम गर्नुहुन्छ रिसाएर गर्नुहुन्छ भने नगर्नुहोस्। Please do not do any work if you are not happy to do. रिसाई रिसाई केही काम गर्नुपर्छ र? पर्दैन। यो पनि मौका हो कि मैले फेरि अर्को शिक्षा के भन्छु भनेदेखि परिवारमा कोही व्यक्ति हुनु भनेको कति धन्यवादी कुरा हो। तपाईँले साँचो प्रेम गर्नुहुन्छ भने म भएको कारणले यो व्यक्तिलाई यो सहयोग भएको छ भने मैले किन नगर्ने, अलिकति भए पनि म चाँडै गर्छु, अलिकति भए पनि म बढी गर्छु भनेर हृदयमा लिनुभयो भने सबै के हुन्? आनन्दका स्रोत हुन्। तर त्यो काम तेरो लागि हो, तेरो लागि छुट्याइएको मलाई गर्नुपर्छ भनेर तपाईँ सोच्नुभयो भने अघि नै तपाईँलाई गर्नुभयो, it's burden for you. हेर्नुहोस्, सोच्नुहोस् त, मौका छ, जीवन छ एकचोटि, अनि सासू छ, बुहारी छ, छोरा छ, नातिनी छ, को छ, को छ, को छ, मौका हो सेवा गर्ने। आज यस समय पनि परमेश्वरको सेवा गर्ने मौका हो। This day will not come back again for you. आज यो मौकामा कसरी परमेश्वरको सेवा गर्ने, कसरी मेरो तन मन धन सबै लगाएर प्रभुलाई भेट्ने अनि च्यालेन्ज पाउने अनि प्रकाश पाएर अरूलाई दिने। तपाईँलाई परमेश्वरले प्रकाश हुनुको लागि, परिवर्तन गराउनुको लागि बोलाउनु भएको छ। आमेन। You are already in God's hand. He is going to do a lot of things through your life. Maybe hungry gonna be fed. Maybe the weeping one gonna be satisfied. You're gonna wipe off his tears. God is going to do a lot of things in your life. That's why God's called you his son and daughters, right? हेर्नुहोस् त, यस्तो सम्बन्धको कुरा छ। हामीले कसरी सोध्छौँ? कोही घरमा भएको कारणले, गरिदिएको कारणले मैले सुख पाएको छु हो कि म बोस भएर अराएर मात्रै बस्ने हो? के हो हाम्रो जिम्मेवारी? परिवर्तन गराउनेले के गर्छ? जुनसुकै ठाउँमा नि नम्रले के गर्छ? राज्य गर्छ। आमेन। बाइबलले हामीलाई त्यो भनेको छ, when you are humble and you are giving yourself, then God is pleased with that. That's the way we treat each other. रुथले के भनेन आफ्नो सासूलाई? जहाँ जानुहुन्छ त्यहीँ जान्छु, जहाँ मर्नुहुन्छ त्यहीँ मर्छु। यस्तो किसिमको प्रेम हाम्रो परिवारमा चाहिएको छ। आमेन। दाजुले भाइलाई म म्यारिज कपललाई नि भन्छु, म आफैलाई हो यो शब्द, कि मैले मेरो श्रीमतीलाई ट्रिट गर्दा मैले कसरी गर्नुपर्छ, यसले मलाई सिकाउँछ नि, होइन? के छ भाइ बहिनीहरू तपाईँहरूको, के छ मेरो दाजुभाइहरू दिदीबहिनीहरू तपाईँको अवस्थाहरू? तपाईँले सम्बन्ध मात्रै राख्नुभएको छ कि मित्रता राख्नुभएको छ? आज यो की पोइन्ट हो। संसारमा सम्बन्ध छ, मित्रता छैन, बुझ्नुभयो? बाइबलमा अर्को सम्बन्धको बारेमा पाएँ, यो चाहिँ Daud, David and Jonathan. If you turn the Samuel chapter 18 and verse, you will find it there. पहिलो सामुएल 18 लेखिएको छ, टिपोट गर्नुहोस् है। दाउदले साउलसँग बातचित गरिसकेपछि जोनाथन दाउदसँग आत्मामा एक भए। कस्तो किसिमको फ्रेन्डसिप रहेछ, आत्मामा एक भए। अङ्ग्रेजीमा भनेको निट। निट भनेको के हो? तपाईँले यस्तो स्वेटर बन्दाखेरि धागो हो नि यो, धागोलाई यता गरायो अनि उता लगायो अनि यसरी घुमायो अनि के गर्छ होइन? त्यो भनेको के हो त? जेल्नी हो क्या, जेल्नी। आखिरीमा धागोलाई के गरेको? जेलेको। यो कपडा कसरी बनेको? धागोलाई जेलेर बनाएको। तपाईँहरूले लगाएको कपडा कस्तो हो? धागोलाई जेलेर बनाएको। दाउद र जोनाथनको सम्बन्ध कस्तो थियो? धागो जेलिएको जस्तो थियो, छुट्याएर छुट्याउन नसकिने थियो। आत्मामा के थिए? एकै थिए। के तपाईँ आत्मामा एक हुनुहुन्छ आफ्नो श्रीमानसँग, आफ्नो श्रीमतीसँग, आफ्नो आमा, आफ्नो सासूसँग, आफ्नो दाजुभाइसँग? प्रभुले आज त्यो सोध्दै हुनुहुन्छ। आमेन। त्यो हो प्रभुले चाहेको। आमेन, हालेलुया। हेर्नुहोस्, प्रभुले आज यस्तो किसिमको सम्बन्ध हामीसँग चाहनुहुन्छ। मित्रहरू, मैले तपाईँलाई धेरै कुरो सुनाएँ। ल, अब मसँग आज पढेको वचनमा फर्किनुहोस्। यदि तपाईँ असल मित्र हुन चाहनुहुन्छ भने तपाईँले दुईटा कुरा गर्नुहुन्छ। मेरो आज्ञा यही हो। कसको? येशू ख्रीष्टको। तपाईँ र मलाई आज यो आज्ञा हो। के आज्ञा छ? ध्यान दिएर सुन्नुहोस्। This is the commandment from God. के हो त उहाँको आज्ञा हामीलाई? ध्यान दिएर सुन्नुहोस्। तिमीहरूलाई जसरी प्रेम गरेँ, मैले तिमीहरूलाई जसरी प्रेम गरेँ, तिमीहरूले पनि एक अर्कालाई त्यसरी प्रेम गर। प्रभुको आज्ञा मान्ने मित्र हौँ हामी। आमेन। येशू ख्रीष्टले के भन्नुभएको छ? मैले तिमीलाई जसरी प्रेम गरेँ। तपाईँ पापबाट मुक्त हुनुभएको छ नि? आमेन। हो, तपाईँमा एउटा नयाँ जीवनको उमङ्ग छ नि? आमेन। त्यो खुसियाली छ नि? त्यो खुसियाली तपाईँले अनुभव गर्नुभएको छ भने मृत्युबाट जीवनमा प्रवेश गरे भने तपाईँले जान्नुभएको छ। हेर्नुहोस्, येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ? मैले तिमीलाई जसरी प्रेम गरेँ, तिमीले नि यसरी प्रेम गर। मैले फेरि यो च्याप्टरको अन्तिमसम्म पढेँ। अब फेरि यहाँ आएर 17 पदमा हेर्दा, म तिमीहरूलाई यो आज्ञा गर्दछु कि तिमीहरूले एक अर्कालाई प्रेम गर। येशू ख्रीष्टले दुईचोटि दोहोऱ्याउनु भएको छ है। येशू ख्रीष्टले यो 12 देखि 17सम्म दुईचोटि दोहोऱ्याउनु भएको छ। 13मा उहाँले भन्नुहुन्छ, आफ्ना मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। आमेन। हेर्नुहोस्, तपाईँ र मैले यो प्रेम पाइसकेका छौँ। Jesus became friend, so close friend for us that he gave his life for us. Amen. तर अझै पनि हामीले उहाँलाई जीवन दिने मित्रको रूपमा नहेरेका हुन सकौँला। मित्रहरू, तपाईँहरू उठ्नुहोस्, आफ्नो सोचाइबाट उठ्नुहोस् भनेको बसेको ठाउँबाट होइन है। हेर्नुहोस्, येशू ख्रीष्ट जीवित परमेश्वरले भन्नुभएको छ, उहाँको वचन मैले तपाईँको अगाडि दिएको छु, आफ्ना मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेमहरू कसैको छैन। इस्टरको समय आएको छ, नयाँ वर्षको पनि अब 4 महिनाको पानो पल्टाउन लाग्यो। अनि हाम्रा आमाहरूले मलाई उत्साह गर्दै हुनुहुन्छ, अब हामी सुसमाचार सुनाउन जाने। मेरा दाजुभाइहरू, म तपाईँहरूतिर पनि फर्किन्छु है। आज हामी जानेछौँ। आमेन। जसलाई भेट्नेछौँ तिनीहरूलाई सुनाउनेछौँ। जान नसक्नेहरू प्रार्थना गरिदिनुहोस्, समय नहुनेहरू हामीलाई प्रार्थनामा दिनुहोस्। हामी जानेर पठाउने आखिरी एउटै हो, होइन त? तर हामीलाई प्रार्थनाको सपोर्ट भने चाहिन्छ। अब इस्टरको समय आएको छ। इस्टरको समय भनेको के हो मित्रहरू? तपाईँ र मलाई प्रभु येशू ख्रीष्टले यति धेरै प्रेम गर्नुभयो। तपाईँ आज टाढादेखि आउनुभएको, मेरो विचारमा हाम्रो हरि भाइ टाढाबाट आउनुभयो, होइन त? हाम्रो डिस्टेन्समा हामीले हेर्दा तपाईँ टाढाबाट आउनुभयो है, सान बर्नार्डिनो टाढै छ यहाँबाट। अनि भीम दिदी आउनुभयो। तपाईँलाई थाहा छ येशू ख्रीष्ट कति टाढाबाट आउनुभयो तपाईँलाई बचाउन? कसैलाई पनि थाहा छैन स्वर्ग कति टाढा हो भन्ने कुरो, उहाँलाई मात्रै थाहा छ। म त सान बर्नार्डिनो थाहा भएको कारणले यति टाढा हो भनेर मैले गेस गरेँ हो। तर येशू ख्रीष्ट चाहिँ तपाईँलाई भेट्न, मलाई भेट्न आज कहाँदेखि ओर्लाउनु भएको छ? स्वर्गदेखि ओर्लाउनु भएको छ। अब तपाईँ के भन्नुहुन्छ आफ्नो मित्रलाई?
साँचो मित्र बन्नुहुन्छ? आफ्नो श्रीमानप्रति श्रीमतीप्रति साँचो मित्र हुनुहुन्छ कि सम्बन्धले लोग्ने भएको त हो नि, सम्बन्धले सासु बुहारी भएको त हो नि, सम्बन्धले हाम्रो एउटै चर्चमा थियौँ हामी हो कि येशू ख्रीष्टको वचनले भने चाहिँ धागो जेलिए चाहिँ जोनाथन र दाउदको जस्तो प्रेम हो कि नाओमी र रुथको जस्तो प्रेम हो कि कस्तो किसिमको प्रेम हो? येशू ख्रीष्टले यो संसारलाई प्रेम गरेको कारणले आफ्नो प्राण दिनुभएको समय 2000 वर्षभन्दा अगाडि आउनुभएको थियो, सम्झना गर्ने समय आएको छ। अब पहिलो कुरो मण्डली जागोस्। मेरा दाजुभाइहरू तपाईँ जाग्नुहोस्। आमेन। येशू ख्रीष्टले मलाई जीवन दिनुभयो। यसरी त तपाईँको मुखमा एउटा उत्साह आएको छ, होइन, खुसियाली आएको छ। त म देख्छु तपाईँहरूको मुहार चम्किएको छ। के को कारणले? येशू ख्रीष्टको कारणले। आमेन। दुःख परे पनि सुख परे पनि मलाई साथ दिने मेरा प्रभु, मलाई कहिल्यै नछोड्ने, चाहे म डाँडामा जाउँ चाहे म आकाशमा जाउँ, जहाँसुकै म किन नहुँ, मलाई कहिल्यै नछोड्ने इम्मानुएल प्रभु मेरो साथमा हुनुहुन्छ। मलाई असल कुराको कहिल्यै अभाव हुँदैन। आमेन। हेर्नुहोस् त, मलाई त आनन्द आउँछ तपाईँहरूको बारेमा प्रार्थना गर्दा, किनकि परमेश्वरले तपाईँबाट भोलि अचम्म काम गर्नुहुनेछ। तर तपाईँले एउटा कुरा चाहिँ प्रभुले अन्तिममा आएर भन्नुभएको छ, तिमी मेरा मित्र हौ। के हौ भने मैले भनेका आज्ञा पालन गर्यौ भने। तपाईँ असल मित्र हुन सक्दैन, भनाइले मात्र साथी हुन सक्दैन, साथीलाई सहयोग गरेन भने, होइन त? परेको बेला साथीलाई सहयोग गरेन भने के को साथी हो? अन्तिममा आएर प्रभुले भन्नुभएको छ, साथी कसरी बनाउने त? दुईटा कुरा दिएर आज म वचन यहाँ राख्दछु। हेर्नुहोस्, एउटा कुरा चाहिँ साथी बनाउनु के गर्नुपर्छ? जानुपर्छ। म कहाँ आओ, मलाई दुःख परेको छ, म रोएँ, म बसेको छु भनेर कोही पनि आउँदैन। मलाई केही दुःख पऱ्यो भने म आफू जानुपर्छ। तपाईँ आज परमेश्वरलाई भेट्न यहाँसम्म आउनु पर्यो, होइन त? परमेश्वर स्वर्गबाट आउनुभयो, तपाईँ आफ्नो ठाउँबाट यहाँ आउनुभयो र प्रभुलाई भेट्नुभयो। पहिलो कुरो चाहिँ साथी बनाउनु के गर्नुपर्छ? असल मित्र बनाउन जानुपर्छ। हो, प्रभुले के भन्नुभएको छ? जाओ, आमेन, सुसमाचार सुनाऊ अनि तिनीहरूलाई म कहाँ ल्याऊ, म साथी हुनेछु। एउटा कुरा जानुपर्छ। अर्को कुरो के रहेछ? दोस्रो कुरो आज्ञा मानेर जानु पर्यो नि। योनाको झैँ गएर सुसमाचार सुनाऊ त्यो सहरलाई भन्दा म त त्यहाँ त जान्न भनेर यता दौड्यो भने कहाँ हुन्छ? भित्तामा गएर ठोकिन्छ। आमेन। जानुपर्छ उहाँको आज्ञा लिएर। तपाईँ फरक भनेर कसरी चिनिनुहुन्छ? तपाईँको आफ्नो बलमा होइन, तपाईँको आफ्नो समाजमा होइन, हामी त उहाँको आज्ञा मानेर मात्रै अगाडि बढ्ने हो। अब हामी साथी बनाउन जानेछौँ अनि उहाँको वचन लिएर जानेछौँ। आमेन। हामी जानेछौँ अनि उहाँको वचन लिएर जानेछौँ। तिनीहरूका आँसु हामी पुछ्नेछौँ, तिनीहरूलाई खुवाउनेछौँ, तिनीहरूलाई प्रभुमा ल्याउनेछौँ। अनि तपाईँ र म पहिला यो मण्डली चाहिँ हामी असल मित्र हुनेछौँ। आमेन। तपाईँ के मसँग असल मित्र हुन चाहनुहुन्छ? म असल मित्र हुन चाहन्छु, म असल मित्र हुन्छु, म हर प्रयास गर्दैछु। आउनुहोस्, उठाउँ हामी। हालेलुया। हामी सबैले एउटै कुरा मागौँ आज। Lord, I want to have the friendship, not just the friend. I need a friendship. I want to be friendship with you. I want to be friends with all my friends, my family, my church.